यो सङ्ग्रौलाको हो।
सङ्ग्रौलाको हो।
हजुर।
तपाईँ कन्फर्म हुनुहुन्छ सङ्ग्रौलाको हो भन्ने कुरा?
हो, कन्फर्म छु।
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर यहीँ चोकमा हो,
नजिकै छ।
नजिकै।
त्यहाँ फोन आयो, त्यहाँ लोकेसन भनिदिनु न।
देखिरहेछ के हुँदैन।
सङ्ग्रौलाको भन्नुभयो होइन?
यता
यी कहाँ हुनुहुन्छ अरे? उहाँ कति वर्षको हुनुहुन्छ?
नारायण कार्की हो सर, नारायण कार्की।
83 वर्षको।
ए नरमाया चाहिँ कस्तो म पढेँ, धेरै पढेको परेछ त।
नरमाया कार्की। नमस्कार हजुर।
स्पिकर खोल्नु नि।
नमस्कार हजुर। अहिले यतिखेर म यहाँ आएको छु होइन, केही राहत र केही उहाँको आवाज उठाउनको लागि विशेष हामी यहाँ आएको छौँ। तपाईँ पनि यहाँ आइदिनु पर्यो। तपाईँले पनि अब तपाईँ छोरी मान्छे नै भएको कारणले पनि मैले विशेष तपाईँलाई नै अनुरोध गरेँ होइन। उपमेयर तपाईँ हुनुहुन्छ, अब आइदिनु पर्यो तपाईँ यहाँनिर। तपाईँलाई हामी पर्खेर बसिरहेछौँ। बिर्तामोड हुनुहुन्छ?
तपाईँ अलि आउनु, यो मुढा अलि सार्नु न तपाईँ।
कसैलाई पठाइदिन सक्नुहुन्छ त्यहाँबाट? ए हुन्छ, ठिकै छ होइन। अब त्यसकै लागि आएको। तपाईँ बिर्तामोड हुनुहुन्छ भने अब तपाईँलाई केही दिन पछाडि फेरि बोलाउँला, उहाँको लागि केही बोल्नु पर्यो भने, कहीँ आवाज उठाउनु पर्यो भने तपाईँहरूको साथ चाहिएको छ।
अलि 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 भित्र ल्याउँछु नि।
हुन्छ हजुर, ल भयो। सङ्ग्रौला भन्नुभयो होइन? कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
83 वर्षको।
83 वर्ष। मैले 75 सुनेको थिएँ, फेरि 79 सुने।
79।
ए सरी, 79 वर्ष।
एक साले मान्छे, एक साले।
अनि यो घटना तपाईँहरूलाई थाहा थिएन यो कुराहरू? तपाईँको लभ परेको हो कि के हो खास चाहिँ? माया गर्नुहुन्छ उहाँलाई?
होइन।
अनि के तपाईँलाई आश्वासन दिएर चाहिँ तपाईँ अहिले यो अवस्थामा आइपुग्नु भयो? बिहे गर्छु भन्नुभएको थियो कि कसरी चाहिँ यस्तो भयो भनिदिनुहोस् न घटनाको बारेमा। तपाईँको अनुहारहरू हामीले यसरी सार्वजनिक
नडराई जे जे भएको छ सुरुदेखि त्यही त्यही भनिदिनु के।
के भएको छ सबै बोल।
गर्दै गर्दा तपाईँलाई के अप्ठ्यारो हुँदैन?
यी कुरा किटन गर्नुपर्छ।
अप्ठ्यारो हुँदैन नि, हामीले हाल्दा हुन्छ नि तपाईँले बोलेको कुराहरू। हुन्छ है?
जबरजस्ती हो भने हाल्नु पर्यो होइन।
भन्नुहोस्, तपाईँलाई कसैले जबरजस्ती गरेको हो कि तपाईँ डराउन चाहिँ होइन? सुन्नुहोस्, मलाई हेर्नुहोस् यहाँ होइन, तपाईँ डराउन चाहिँ कोहीसँग डराउनु पर्दैन। तपाईँको लागि बोल्नको लागि हामी छौँ, कहाँसम्म बोल्नु।
तपाईँकै लागि त हो नि।
यदि तपाईँले नै बोल्नु भएन भने चाहिँ हामी आफै बाठो भएर बोल्ने कुरा हुँदैन, तपाईँले भन्नु पर्यो घटना कसरी घट्यो।
सत्य कुरा भन्नु पर्छ।
यता थोरै क्यामेरा नै घुमाइदियो बालिका, पछाडि यतातिर पनि देखाइदियो होइन, कसरी घटना घट्यो बालिका
जानेका कुरा प्रश्न बोल।
भनिदिनुहोस्, अप्ठ्यारो नमान्नु। उहाँको चाहिँ आमा हुनुहुन्छ, बुवा चाहिँ कहाँ हुनुहुन्छ? ए बुवा यहाँ हुनुहुँदो रहेछ होइन। तपाईँलाई पनि केही कुरा थाहा होला, तपाईँ आइदिनुहोस् यहाँनिर।
मलाई केही कुरा थाहा छ।
होइन, विशेष गरी बहिनीलाई सोध्नु कि सबै
अगाडि गएर भन्नु
तपाईँलाई नै म केही कुरा सोध्दैछु, अझै ओह्राइदिनु, अझै ओह्राइदिनु न, तपाईँले नै भन्नुहोस् न।
कुरा।
अङ्कल, हामी यहाँ कार्यक्रम सुरु गर्दैछौँ, भेट्नुभयो लोकेसन देख्नुभयो? यहाँको लोकेसन दिनु न एकजना ल, भनिदिनु। बहिनी भन्नुहोस्, तपाईँ डराउनु पर्दैन, घटना कसरी घट्यो, तपाईँलाई के भनेर चाहिँ तपाईँसँग शारीरिक सम्पर्क राख्नुभयो र तपाईँको अवस्था अहिले यस्तो आएको छ, यस्तो भएको छ?
होइन, अमला खाने, अमला खाने कति पैसा चाहिएको छ भन्दै भन्यो।
अमला खाने, अमला खाने कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो चैतमा हो।
चैतको कुरा हो। अनि तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो?
दिनु।
पैसा पनि दिनुभयो?
पैसा दिनु।
पैसा दिनु भएन। अनि त्यसपछि यो घटना चाहिँ कतिखेर भयो, कहिले भएको यो चाहिँ? त्यो अमला खाने अथवा त्यो कुरा भइसकेपछि कहिलेको घटना हो, कति दिन पछाडिको?
त्यही दिनको।
त्यही दिनको कुरा हो। अब अप्ठ्यारो मलाई नमान्नु होला होइन, यो घटना कहाँ घटेको यो चाहिँ? तपाईँसँग शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ?
यहीँ भएको।
यहीँ घरमै? कुन कोठामा?
यहीँ भित्र।
यसमै हो। त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो?
हुनुहुन्न थियो।
हुनुहुन्न थियो? दिउँसो भएको कि राति भएको, कति बजी केही थाहा छ?
दिउँसो भयो।
दिउँसो भयो, कति बजीतिर?
2-3 बजीतिर।
अनि त्यस पछाडि तपाईँको एकपटक मात्रै शारीरिक सम्पर्क भयो कि बारम्बार कति पटक सम्पर्क हुँदा चाहिँ तपाईँको अहिले गर्भ रहेर पनि तपाईँले छोरा जन्माउनु भयो?
दुईचोटि।
दुई पटक। अनि तपाईँले गर्भ आइसकेपछि तपाईँले केही दबाईहरू पनि खानुहुन्थ्यो, केही प्रयोग गर्नुहुन्थ्यो? खानुभयो केही?
खाइनँ।
तपाईँलाई केही थाहा थिएन त्यो कुराहरू?
भन्नुभयो भएन उहाँलाई?
तपाईँले भन्नुभयो कि भएन कि मेरो गर्भ बस्यो भनेर त्यतिखेर तपाईँले जानकारी दिनुभयो कि भएन? तपाईँको गर्भ बसेपछि तपाईँले कहिले थाहा पाउनुभयो तपाईँको मेरो गर्भ पेटमा आयो भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
5 महिना भयो।
5 महिना पछाडि कसलाई तपाईँले भन्नुभयो कि गर्भ बस्यो भनेर उहाँलाई खबर दिनुभयो कि परिवारमा भन्नुभयो?
होइन, डक्टरकोमा गएको।
कसकोमा जानुभयो? कुन चाहिँ डक्टर?
बिर्ता सिटी।
बिर्ता सिटी। अनि त्यसपछि थाहा भयो कि तपाईँ गर्भ बसिसकेको छ भने थाहा भयो।
थाहा।
त्यसपछि कसलाई भन्नुभयो तपाईँले? उहाँलाई जुन मान्छे 79 वर्षको वृद्ध उहाँलाई भन्नुभयो कि कसलाई भन्नुभयो?
उसलाई भन्यो।
सिधै घरमै गएर भन्नुभयो?
भनिनँ।
यहीँ बोलाउनु भयो?
उयो हो भने।
उहाँलाई चाहिँ भन्नुभयो तपाईँको बच्चा मेरोमा बसिसक्यो भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो त्यतिखेर चाहिँ? बच्चा बसेपछि मेरो होइन भन्नुभयो कि यसलाई फ्यालौँ भन्नुभयो कि के भन्नुभयो?
होइन, मेरो हुँदैन, परिवार नियोजन गर्दैछ।
परिवार नियोजन गरेको छ, मेरो हुँदैन भन्नुभयो। अनि उहाँदेखि बाहेक त तपाईँले अरूसँग शारीरिक सम्पर्क त तपाईँले राख्नु भएको छैन नि?
छैन।
छैन होइन? पछि डिएनए टेस्टहरू केही गर्नु पर्यो भने त्यतिखेर उहाँकै हो कन्फर्म कि उहाँलाई झुटो आरोप त लागेको होइन नि?
होइन।
पछि त्यो हो भने फेरि तपाईँ फेल खानुहुन्छ है, अनि हामी पनि फेल।